सम्पूर्ण दर्शक महानुभावहरू, म जनवादी गायक झन्कार बुढा मगर आज एउटा सबैले चाहिने कुरा गर्दैछु र बिचमा चाहिँ यो एउटा विवादास्पद कुरा पनि आएको थियो। हाम्रो चाहिँ अहिले बहालवाला सम्माननीय प्रधानमन्त्री केपि ओलीले चाहिँ पानीमै 1.5 करोड लगाएको, पानी 1.5 करोडको पानी खाएको भन्ने एकदम हल्ला आएको थियो। उहाँले खाएको पानी चाहिँ मैले लिएर आएको छु, यहाँहरू मसँगै रहनुहोस् है त, त्यसपछि कुराकानी गरौँला। म निकाल्छु त्यो पानी, यो लिएर आएको छु मैले, यो यहाँ 2 बोतल पानी लिएर आएको छु। यो दर्शक महानुभावहरू, यो अनि यो पानी होइन, यो 2 बोतल पानी हो। अब तपाईहरुको माझमा मैले यो हाम्रो सम्माननीय प्रधानमन्त्री केपि ओलीजीले खानुभएको पिउनुभएको पानी यहाँनिर राखेँ मैले। यो हाम्रो चाहिँ हामीले सदैव खाने, विशेष त ठुल्ठुला पसलहरूमा, अब सबै अहिले साना साना पसलहरूमा 20 देखि 25 30 रुपियाँ, कतै 40 रुपियाँ, अनि अलि 5 तारे होटलमा त अब महँगो 150-200 पनि पर्छ। यो के लेखेको छ युकु भनेर, यो मिनरल वाटर यो, र अर्को चाहिँ हाम्रो जारको पानी छ यहाँ। यो उहाँ खोल्नुहोस् त हजुरले जारको, हामी जारको पानी एक जग यहाँ निकाल्छौँ है त, एक जग, बास बास बास, यो एक जग पानी हामीले जारको निकाल्यौँ है। अब हेर्नुहोस् दर्शक महानुभावहरू, मसँग 3टा गिलास छन् यहाँ, 3टा गिलास, यो अलिक क्लोज गरेर देखाइदिनु यहाँ, 3टा गिलास, 3टा पानी है। ल, यो 3टा पानी छ यहाँ। यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपि ओलीजीले पिउनु भएको पानी। यो चाहिँ हामीले नर्मल यो अलि बजारमा अब पिउने यो मिनरल वाटर, अनि यसलाई हाम्रो आशिका तामाङले कति किन 30-35 रुपियाँ बेचेको भनेर पनि विवाद भएको थियो। यो चाहिँ हाम्रो सदैव काठमाडौँमा, विशेष त अब काठमाडौँमा अब सहरतिर पिउने जारको, हाम्रो यो जारको हामीले भर्खर खोलेर राख्यौँ होइन। अब के अन्तर थियो त, किन केपि ओली हाम्रो प्रधानमन्त्रीज्यूले यो पानी पिउनु भएको हो, यो पानी हो कि होइन त, सत्य पिउनु भएको हो कि होइन भन्ने कुरा म तपाईँहरूलाई डेमो देखाउँछु यहाँ है। अब यो हाम्रो प्रधानमन्त्रीज्यूले पिउनु भएको पानी यहाँ मैले राखेँ है, यहाँ क्लोजबाट यो मैले यहाँ राखेँ, यति अझै राखौँ है। त्यसपछि हाम्रो यो मिनरल वाटर, यो पनि मैले भर्खर यो खोलिरहेको छु है, सिल खोलिरहेको छु, त्यो पनि तपाईँहरूले फेरि उ भन्नु होला। यो अर्कोमा राखेँ मैले, यो पनि त्यति राखेँ है। त्यसपछि लिएर यो चाहिँ यसको यो फेरि लोगो यो होला भन्नु होला, यो लोगो होइन, मैले खाली बोतलमा भरेर लिएर आएको। यो चाहिँ यो जारको पानी मैले यसमा राखेँ है, यो तिनटै पानी मैले राखेँ यहाँ। अब म मात्रै छैन यहाँ, हामी परिवारै छौँ यहाँ। फेरि यता यो भतिजी छोरी यता पनि देखेँ, यिनीहरूलाई पनि यहाँ देखाउने भनेर सबै हामी छौँ, यो मैले मात्रै होला भनेर। अब यता यो हामीले यो तिनवटा पानी राखिसक्यौँ है, तपाईँले याद गर्नुभएको नि। यो चाहिँ ठ्याक्कै यतापट्टि राखिदिउँ, अब यता यसरी यसरी अनि यसरी तिनवटा पानी हामीले राख्यौँ यहाँ। विशेष हामी कस्तो पानी पिइराखेका छौँ, हाम्रो श्रद्धेय हाम्रो प्रधानमन्त्री केपि शर्मा ओलीज्यूले कस्तो पानी पिउनु भएको रहेछ त भन्ने कुरा हामीले बुझेनौँ भनेदेखि हामी त आलोचना मात्रै गरिरहेको छौँ होइन, अरूको मात्रै खेदो खनिरहेको छौँ कि आफूले चाहिँ केही नजान्ने, आफूले चाहिँ केही खोज नगर्ने, अरूलाई मात्रै गाली गर्ने होइन। अब यो पछि चाहिँ म यसमा के डेमो देखाउँछु भनेदेखि सबै कुरा तपाईँहरूलाई राख्छु, मसँगै रहनु होला। फेरि यो छोटे के म यसलाई ठट्टा गर्न लाग्यो भन्नु होला, फेरि सबै हेर्नु होला। अब यो फिल्टर, पानी फिल्टर चाहिँ यो यसमा राख्दैछु म, यसमा के के अन्तर छ भनेर म अहिले तपाईँलाई सबै देखाउने छु। यो धेरै महँगो पर्दैन, यो कहाँ पाइन्छ भन्ने कुरा अब म पछि भन्नेछु तपाईँहरूलाई।
यो फिल्टर हामीले कस्तो पानी पियाउँछौँ, यो मात्रै सस्तो पर्छ, यो 70-80 रुपियाँ पर्छ। यो हाम्रो प्रधानमन्त्रीज्यूले पिउने पानीमा मैले यो 3 थोपा राखेँ, क्लोज ल्याउनु त यहीँ नि, 1 2 3 है। अब यो मिनरल वाटरमा मैले 3 थोपा राखेँ, 1 2 3। अनि मैले यो जारको पानीमा पनि 3 राखेँ, 1 2 3। अब दर्शक महानुभावहरू, 3 3 थोपा राखेपछि अब क्लोज ल्याउनु त यहाँ तपाईहरुले यो पानीको रिफ्लेक्ट हेर्नुभयो नि, यसको हेर्नुभयो कि भएन? यो पानी हेर्नुहोस् त कस्तो कलर आयो यसको। ल यहाँ आउनु त सबै आऊ त यहाँ, यो कस्तो कलर छ यो?
ब्लू आकाशे कलर।
आकाशे कलर सबैले देख्यो नि हैन? आकाशे कलर। यो हाम्रो प्रधानमन्त्री केपी ओलीजीले पिउनु भएको पानी है, विवादमा आएको थियो। अब यो मिनरल वाटरको पानी कलर कस्तो छ? पहेँलो पहेँलो छ नि, यहाँ अझ माथिबाट
पहेँलो पहेँलो त्योमा पनि माथि भाग मात्रै पहेँलो।
माथि भाग पहेँलो देखिरहेछ हैन, पहेँलो पहेँलो छ यो। हाम्रो जारको पानीमा पनि त्यस्तै छ यो हैन। यो अझ क्लोज गरेर देखाउनु त यहाँ यो पहेँलो पहेँलो है। अब यो तिनटा हेर्नुभयो नि यसको कलर, तीन किसिमको कलर। अब तपाईलाई यो कहाँ जाने त भनेपछि अब म तपाईहरुलाई देखाउँछु, यहाँ आउनु नजिक, यहाँ कम्प्युटरमा। अब यहाँ मेरो कम्प्युटर पनि छ। तपाईहरुले यो तिनटा चिज अब तपाईहरुलाई देखाउने होइन, यहाँ ल्याउनु त कलर। यहाँ तपाईहरु जाने गुगलमा, क्रोम ब्राउजर खोल्नुहोस्, यहाँ गुगलमा जानुहोस्, गुगल सर्चमा जानुहोस् हैन, यहाँ सर्चमा, अनि यहाँ तपाईले लेख्नुहोस् PH है लेखेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँ चाहिँ पानीको फिल्टर आउँछ। हेर्नुहोस्, यो चाहिँ वैज्ञानिकहरूले पानी हामी कसरी फिल्टर गरेर खान्छौँ, हाम्रो यो पानीको असर के हो भन्ने कुरा यहाँ आउँछ हैन। अब तपाईहरुलाई म यो चाहिँ तपाईहरुले अब मैले यहाँ लेबल निकालिदिएँ यो है, पिएच यो चाहिँ यसरी चाहिँ तपाईहरुले हेर्नु होला के, तपाईहरुले हेर्नु होला लेबल यो कुन, यो 1 0 देखि 14 सम्म यहाँ लेबल छ यसको। यहाँ मोबाइलमा पनि हेर्नुहोस् है, यहाँ पनि तपाईहरुले यो यसरी चाहिँ यो हैन, यो मोबाइलमा नि हेर्न सक्नुहुन्छ कि तपाईहरुले। यो चाहिँ लेबल यसरी आएको छ कि यसको एका कपी देखाइरहेको छ यहाँ, डाउनलोड गरेर भन्छ कता गयो, यो लेबल छ यहाँ। अब तपाईहरुलाई अलि यहाँबाट देखाउँ, यसलाई चाहिँ यो तपाईहरुले यहाँ जानुस् भनेको मैले हैन, यो चाहिँ लेबलहरू भयो यसको हैन लेबल। अब हेर्नुहोस् यहाँ मैले तपाईहरुलाई भन्न खोजेको यी पानीको लेबल चाहिँ यो अरू जति पनि यो पहेँलोहरू छन् कि, यो पहेँलो हामीले यहाँ देखाउने यो पहेँलो, यसमा यो पहेँलो कति नम्बरमा छ त यहाँ हैन, 4 र 5 नम्बरमा छ यो ब्ल्याक कफी भनेको छ। यो हामीले चाहिँ नेचुरल नर्मल पानी भनेको न हामीले 7 नम्बरको हुनु पऱ्यो कि यो वाटर भनेको। हामीले पिउने यो जारको पानी पनि हाम्रो चाहिँ यो पानीमा नपर्दो रहेछ के, पानीभन्दा तल भनेपछि तल त यिनीहरू त झन् अझ खतम भइहाल्यो यो पानी, अब पुरै एसिड भयो हैन। नर्मल तपाईँको पानी भनेको पनि वाटर भनेको चाहिँ 7 नम्बरको हुनु पर्यो है। यिनीहरू दुइटै मैले मिनरल वाटरको पनि अनि जारको पनि गर्दाखेरि हाम्रो यहाँ चाहिँ फिल्टरमा चाहिँ यति कम छ क्या हाम्रो पानीको लेभल। अब हामीले यो हाम्रो प्रधानमन्त्रीजीले पिउनु भएको पानी र यहाँ हेरौँ है त, यो हेर्नुहोस् यहाँ यो कुनमा मिलेको छ निलो होइन, यो आकाशे रङको, यो चाहिँ कहाँ छ भनेपछि 11 नम्बरमा पर्छ के, 11 नम्बरमा।
अब 12, 13, 14 को त झन् अझ एकदम उच्च क्वालिटीको भइहाल्यो। अनि यो 11 नम्बरमा पर्छ। भनेपछि यो पानीभन्दा पनि एकदमै अझ उच्च स्तरको पानी भनेपछि अब दर्शक महानुभावहरूसँग कुराकानी गरौँ। यो मैले यहाँ तपाईँहरूले मोबाइलमा पनि मैले डेमो यो यसको वेबसाइट देखाइसकेँ र कम्प्युटरमा पनि देखाइसकेँ। तर पिएच होइन, यो चाहिँ पानी हामीले कसरी पिउने होइन, हाम्रो पानीमा के छ त असर, हामी कस्तो पानी पिइरहेछौँ भनेपछि अहिलेसम्म हामीले यो मरेको पानी, यो पानीमा कुनै ताकत छैन। गाउँतिर जाने हो भने हामीले गाउँका मूलहरूको पानी चाहिँ अझ योभन्दा अलि अलि पोसिलो तागतिलो हुने भयो, तर यो पानी चाहिँ छैन। त यो पानी फिल्टर होइन, यो पानी कहाँबाट हामीले पिउने यस्तो, अनि यो पानी कहाँ पाइन्छ भन्ने तपाईँहरूले जिज्ञासा होला। अब यो जिज्ञासाको लागि तपाईँहरूले फेरि पनि मसँग मेरो कमेन्ट बक्समा जिज्ञासा हुनेहरूले मलाई आफ्नो नम्बर छोड्नुहोला अथवा मसँग कन्ट्याक्ट गर्नुहोला। र यो चाहिँ अब अहिले यहाँ हामीले चाहिँ सबभन्दा धेरै ठुलो कुरा चाहिँ हाम्रो जीवन स्वास्थ्य स्वस्थ रहेन भनेदेखि हाम्रो के काम भयो र बाँच्नुको। त्यसैले हामी आफू पनि स्वस्थ रहौँ र अरूले पनि स्वस्थ बनाऊँ भन्ने यो अभियान अन्तर्गत विश्वमा चाहिँ वैज्ञानिकहरू यति लागेका छन्, यति लागेका छन्, तर हामी नेपालीहरू चाहिँ त्यो वैज्ञानिक खोज कहाँ छ, स्वास्थ्य कसरी राम्रो बनाउने, के गर्ने भन्नेतिर भन्दैन। हाम्रो त खालि दिमाग के भयो भनेपछि अब नेपालमा बस्यो भने राजनीति गर्ने, उल्टो पाल्टो राजनीति गर्दै हिँड्ने, अनि अब त्यो ठाउँ भएन भने चल भाइ विदेश होइन, साउदी कतार जा, त्योभन्दा अरू खोज हामीले केही नगर्ने, जति पढे लेखे जति। त्यसले गर्दाखेरि यो चाहिँ मैले डेमो देखाइसकेँ। यो चाहिँ एकदमै उच्च स्तरको पानी भनेपछि हामीले यो कहाँ पाइन्छ, के हो, कसरी ल्यायो, झन्कार बुढा मगरले यो केपी ओलीले प्रधानमन्त्रीले पिउने पानी कहाँबाट लियो भन्ने तपाईँहरूलाई फेरि यसले त्यत्तिकै गरेको भन्ने तपाईँहरूले त्यस्तो नलागोस् होइन। म एउटा जनवादी कलाकारको नाताले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ झुट त्यस्तै अब बकमफुसी कुरा गर्ने कुरो भएन। यसको लागि चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनको लागि मसँग जोडिनुपर्छ र हामी स्वस्थ रहौँ, स्वस्थ बनाऔँ र मसँग जोडिएर यो सबै कुरा तपाईँहरूलाई फिल्टर, यो हाम्रो एउटा करिब 3 लाख पर्छ यो फिल्टरलाई बाहिर किन्दाखेरि, तर हामीले यो फिल्टर, यो पानी बनाउने फिल्टर चाहिँ हामीले ल्यायौँ भनेदेखि हामीसँग त्यही 48-49 हजार 50 हजार पर्दो रहेछ। अनि मैले पनि यो देखेर अनि त्यसपछि यस्तै बोतल एउटा किन्ने हो भनेदेखि त्यो चाहिँ बोतल मैले ल्याएको छैन, अहिले सकिया रहेछ, अर्डर गरेको छु मैले, त्यो 4000 4500 पर्दो रहेछ। अनि मैले चाहिँ त्यो भेटेको छु होइन। यो चाहिँ एउटा के भन्छ यसलाई स्वास्थ्य सम्बन्धी, त्यसले गर्दा मैले भेटेको हुनाले चाहिँ यो राम्रो कामलाई चाहिँ धेरैभन्दा धेरै मान्छेको अगाडि लग्नुपर्छ भनेर हामीले यो डेमो गराएको हो, नत्र मलाई अरू केही खाँचो थिएन। त्यसले राम्रो चिजलाई चाहिँ हामीले धेरैभन्दा धेरै मान्छेसँग बाँडौँ भनेर र यो डेमो तपाईँहरूको अगाडि देखाइसकेँ। हामीले कस्तो पानी पिराखेका छौँ यो भन्ने कुरा तपाईँले पिएच चाहिँ यहाँ गुगलमा गएर तपाईँको मोबाइलमा छ, एकचोटि सर्च गर्नुहोस् र हेर्नुहोस् तपाईँ कस्तो खालको पानी पिराख्नु भएको छ। र यो मैले तपाईँहरूलाई देखाइसकेँ डेमो यहाँ होइन। अनि तपाईँहरूले चाहिँ यो सम्पर्क गरेर मलाई यस्तो यो सानो यो पाउँछ, यो 70-80 रुपियाँ पर्छ, यो मलाई सम्पर्क गर्नु होला। र यो लगेर तपाईँले मैले कस्तो पानी पिउँदो रहेछु भनेर आफैले तपाईँले चेक गर्नु होला। मैले यहाँ लाइभ गरेँ पनि हामीले कहीँ यहाँ यताउति गरेको छैनौँ, हामीले जार खोलेर यो खोलेर यो खोलेर होइन, त्यति मात्र होइन, यसको अझै डेन्जर छ यहाँ होइन। अनि अब यो पानी पिएपछि तपाईँलाई कति शक्ति आउँछ भन्ने कुरा पनि छ होइन, त्यो पनि हामी एकैछिन यहाँ अलिकति डेमो गर्छौँ यहाँ है। दर्शक महानुभावहरू, यो हाम्रो फिल्टर भएको के, अर्थात् फिल्टर भएको यो काठमाडौँमा अन्त कहीँ छैन, जहाँ भए नि छ, मसँग कन्ट्याक्ट गर्नुहोला। अनि यो पानीको एनर्जी कति छ त भन्ने विषयमा फेरि हामी अर्को डेमो गर्छौँ है। यो तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो भान्जा हुनुहुन्छ यहाँ, अनि हाम्रो मगर साइनोबाट मेरो छोरीको लोग्ने। अब हामीले चाहिँ त्यो नाटक गरेको भन्ने तपाईँहरूले पटक नसोध्नु होला, यो डेमो गर्दैछु म है। अहिले हेर्नुहोस्, म यो सिधा हो, त्यो सिधा हुनु त, उहाँमा शक्ति कति छ भन्ने कुरा हेर्नुहोस् है।
मैले यसरी उहाँको बराबर बनाएर सिधै सिधा पारी हेर्नुहोस्। अनि मैले उहाँलाई यो हातबाट समातेँ, समातेर उहाँलाई मैले मतिर तानेँ, तपाईँ आफूतिर तान्नु होला है, उहाँमा कति पावर हुन्छ है। यसरी तान्दै हेर्नुहोस् है, उहाँ झुकिहाल्नुभयो नि, देख्नुभयो। अब यही कुरा हामीले उहाँलाई त्यही नहल्लिनु होला कतै, त्यही आफ्नै ठाउँमा भन्नुहोस्। यो पानी है मैले उहाँलाई पिलाउँछु होइन, यो पानी पिउनुहोस् बस है। यो पानी पिलाएँ, ल एकछिन हात यस्तो गराउनुहोस्। अब पानी पिसकेपछि यसको एनर्जी के हो त भन्ने कुरा होइन हो। नाकबाट सास लिनुहोस् अब एकछिन होइन, फाल्नुहोस् नाकबाट मुखबाट है। ल अब उहाँको एनर्जी अघि, अब उहाँ अघि झुक्नु भएको थियो है, मैले तान्दाखेरि अब हेर्नुहोस् है उहाँ, ल एनर्जी कति गयो भन्नुहोस् है। यो पानीले भनेको मतलब यो पानी हामी जब बिरामी हुन्छौँ हस्पिटलमा जान्छौँ, सबभन्दा पहिला हामीले सलाइन पानी चढाउँछ नि, त्यस्तै यो पानी भनेको चाहिँ हामीले पिसेर फिल्टरमा यस्तो मजाले पिसेर बनाएको पानी हो कि, त्यसैले यो महँगो पानी भयो हाम्रो नेपालमा चाहिँ। हाम्रो प्रधानमन्त्रीलाई केपी ओली प्रधानमन्त्री मात्रै थाहा पाउनु भएको छ र उहाँले पिउनु भयो। अरू त राजनीति गर्ने, तर यो कस्ता कस्ता राजनीति गर्ने, उल्टो पाल्टो राजनीति गर्ने, अब के के गर्ने त्यस्तो छ कि विदेश जाऊ होइन। यस्ता चिजहरू खोजेर हामी चाहिँ हाम्रो भविष्य, हाम्रो स्वास्थ्य, सम्पूर्ण जनताको स्वास्थ्यलाई कसरी प्रमोट गर्ने, कसरी अझै धेरै चाहिँ हामीले यसलाई चाहिँ विकास गर्ने भन्नेतिर चाहिँ हाम्रो कसैको सोच छैन कि। विश्व चाहिँ अब कहाँ आइटीको जमाना आइसक्यो, विज्ञान चाहिँ कहाँ पुगिसक्यो, तर हामी नेपालीहरू के गर्ने? नेपालीहरूको त छाड म छाड होइन, अब झगडा गरेर सङ्गठन बनायो भने ए दुनियाँभरको चाहिँ अब पद मैले चाहियो होइन, त्यो युवाहरू लेख्या पढ्या छ, यस्ता नयाँ चिजहरू नयाँ खोजहरू गर्नुको सट्टा चाहिँ अब के भन्ने यस्तो छ। त्यसले गर्दाखेरि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ दर्शक महानुभावहरू, जसले हेर्नुभयो तपाईँहरू यदि यस्तो स्वस्थ हुन चाहनुहुन्छ भने कमेन्ट बक्समा तपाईँहरूको नम्बर छोड्नुहोस्, मसँग कन्ट्याक्ट गर्नुहोस्, अनि तपाईँहरूलाई म सबै कुराको जानकारी कन्ट्याक्ट गरेपछि प्रत्यक्ष रूपमा तपाईँहरूसँग भन्नेछु अहिले, किनकि मैले तपाईँहरूलाई डेमो मात्रै देखाएँ, सबै कुरा अब बिस्तारै तपाईँहरूसँग गर्नेछु। हेरिदिनु भयो अहिलेसम्म यो कुरा समाज सेवा हो, यो हामीले समाज सेवा गर्ने हो। समाज सेवा भनेको के हो भने कसैले ढाँटछल होइन। त्यसले गर्दाखेरि समाज सेवामा हामी डेमो यहाँ हेरिराख्नु भएको छ, अझै पनि उस्तो चाहिँ यो कलर हेर्नुभयो नि मैले राखेको यो होइन। तपाईँहरूलाई यो सबै उपलब्ध गराउने काम मेरो, तर मसँग जोडिनुहुनेछ र तपाईँ हामी सबैले चाहिँ हाम्रो देशलाई कसरी चाहिँ उन्नत बनाउने भन्नेतिर हामी सबै लागौँ। अहिलेलाई भने हामी सबैजना यहाँ जुट्यौँ। अनि यो क्यामेरामा मेरो जेठो छोरो छ यहाँ, अनि आदित्य उसको टेक नाम हो, उसलाई तुलबहादुर भनेर हामीले नाम राख्दैछौँ। यो त मेरो भतिजी, यो मेरो भान्जा। हामी सबैको तर्फबाट यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै नमस्कार।